आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला बालेन शाहले फेरि पासपोर्ट विभागको यो पार्किङ खाली गर्ने काम गरिरहनु भएको छ र हामी यहाँ देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको प्रहरी फोर्स आइसकेको छ।
यता आउनु पर्दैन तिमीहरू, म हेरेर आउँछु। सब निकाल, पहिले बाहिर निकाल्दियो सबै। ऊ यहाँ साइडमा राख्यो, अर्को कहाँ राख्यो, यहाँ कहाँ कहाँ राख्यो, सबै निकालिदियो। हामी यहाँको चाहिँ बेसमेन्ट पार्किङको विषयमा कुरा गर्न हामी यहाँको निर्देशक महानिर्देशकसँग कुरा गर्दैछौँ।
मेयर बालेन्द्र शाहको भिजन अनुसार काम भइरहेको छ भनेर वाहवाही छ नि जनतालाई, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यही भएर त हामीले साथ दिइरहेको नि। नभए स्वतन्त्रलाई अहिले उहाँले चाहिँ आउँदाखेरि हामी किन आउने भने नि, उहाँले गरेका कामलाई सराहनीय गर्न, राम्रो काम भएको रे सराहनीय गर्नको हामी आएको हो नि, नभए किन आउने नि।
हजुर। हजुर।
त्यही भएर उहाँले गरेका कामहरू राम्रो भएर नै हामीले उहाँले सहयोग गरिरहेको।
हजुर हजुर
भन्दा यसभन्दा अघिका जनप्रतिनिधिहरू अथवा मेयर साहबहरूले यो काम गर्न नसकेका हुन् अथवा चासो नदिएका,
नसकेका होइन, नभएका हुने, यसमा चाहिँ आँखा नपुगेका हुन्, चासो नदिएका हुन्।
चासो नदिएका भन्नुहुन्छ त।
हजुर,
भनेपछि 5 वर्षसम्म पहिलाको जनप्रतिनिधिहरूले चाहिँ भ्याउनु भएन यो काम गर्न।
यसमा ध्यानै गएन के, ध्यान गएन।
ध्यान गएन होइन? हजुर।
जसरी बाहिर अहिले बालेन शाहलाई एक्लो बनाइयो भन्ने खालको कुरा आइरहँदा तपाईँहरूले चाहिँ सपोर्ट गरे जस्तो देखियो, के हो त?
त्यो यो एक्लो बनाउने भन्ने को थाहा छैन, हामीले एक्लो बनाएको छैन होइन, हामी उहाँसँग साथ, यस्तो काममा उहाँसँगै साथ छौँ।
यसको नक्सा पास छ कि छैन के हो?
होइन, यो पछि नै भन्छु मैले। यो ट्राफिकको प्रेसर जुन सडकमा बेटीमा जुन ट्राफिकको प्रेसर छ नि त, त्यो प्रेसर त सबैलाई छ नि, ट्राफिक प्रहरीलाई पनि छ, सबैलाई छ। त्यस कारणले गर्दाखेरि यो बेसमेन्ट पार्किङहरूमा काठमाडौँमा जति पनि बेसमेन्ट पार्किङ छ त्यो पार्किङमा चाहिँ ती सवारी साधन बोला कता हजुर, कता हजुर, त्यो बेसमेन्ट पार्किङमा पार्किङ गरिसकेपछि बाहिर जुन पार्किङको समस्या छ त्यो के हदसम्म हल हुन्छ नि त। यो त सबैको लागि राम्रो कुरा हो यो।
हामीले पनि यहाँ अरू केही गरेको होइन, दिनौँ चाहिँ 6000 मान्छेको यो परिसरमा मुभमेन्ट हुने भएपछि त हामीले मान्छेलाई पानी घामबाट त बचाइदिनु पर्यो, त्यस्तो अमानवीय हुन त सकिँदैन। त्यही भएर हामीले दिएको हो। तपाईँहरूले पार्किङ नखोल्दा हामीले नमानेको कहाँ थियौँ र? हामीले हाम्रो स्टाफलाई दिन्छौँ, 6000 सेवाग्राहीलाई दिन गाह्रो हुन्छ, वैकल्पिक व्यवस्था खोजौँ अनि गरौँला भनेर भनेकै थियौँ। अर्को बैठक बस्ने भनेर मैले बिहिबार बस्ने भन्दाखेरि तपाईँहरूले समय मागेर होइन अर्को हप्तामा बसौँ भनेर भन्नुभएकै हो, होइन भने होइन भन्नु।
यस्तो छ हजुर, यसमा के छ भनेदेखि पटक पटक मिटिङ बसिरहने, सधैँ बसिरहने, तर जनताले कुरा उठाइरहेको र महानगरपालिकाले हजुरलाई म भने महानगरपालिकाले पार्किङको विषयमा चाहिँ 35 दिने सूचना जारी गरिसकेको अवस्थामा चाहिँ अब सधैँ मिटिङ बस्ने ऊ बस्ने गर्ने भन्दा पनि काम गर्ने भन्ने कुरो र स्पष्ट मलाई चाहिँ हजुरलाई मैले भने स्पष्ट मलाई प्रमुखज्यूको मेयर साहबको स्पष्ट त्यहाँ निरीक्षण गर्ने र पार्किङ प्रयोजनभन्दा बाहिर छ भनेदेखि त्यो हटाइदिने भन्ने मलाई आदेश छ।
होइन, यस्तो नि त, होइन काम हो होइन, हामीले बुझेँ मेयर साहबको
यसमा हजुरको कुनै त्यस्तो पार्किङ प्रयोजन बाहेक अरू कुनै प्रयोजन गर्ने खालको कुनै किसिमको डकुमेन्ट छ भने मैले पाऊँ हजुर। तर अब यहाँनिर मान्छे चाहिँ यो बेसमेन्टमा मान्छे बस्ने नै होइन हजुर, यो कहाँ झ्याल छ हजुर? यहाँ हजुरहरू आफ्नै मान्छे लगाएर हटाउन तयार हुनुहुन्छ भनेदेखि ठिक छ, सुरु गरौँ, हामी पनि सपोर्ट गर्छौँ। होइन हजुरहरू चाहिँ तयार होइन भनेदेखि हाम्रो मान्छेले यो पार्किङमा चाहिँ जुन राखिया छ, जुन यो सिटहरू राखेको छ, त्यो हामी यहाँबाट हटाउँछौँ। यही नै हो हजुर।
कहिले हटाउनु?
अब अहिले नै हटाउँछौँ हजुर।
मोटरसाइकल राख्नु दिउँ न यहाँ,
अब त्यो राख्ने नि हजुर, कसले रोकाइदिनु,
राख्ने अहिले त्यो हाम्रो ट्राफिकलाई भनिदिनु पऱ्यो नि।
खोलाइदिनु हजुर।
त्यहाँ गेट खोल्ने अनुमति दिनु पऱ्यो माथिबाट। हामीले जबरजस्ती लिएर
उनीहरूको गेट त हामीले खोलिदिने भनेपछि
उहाँहरूको गेट खोल्न चाहिँ उहाँले निर्णय गरेर ल ट्राफिक हामीले सर्वसाधारणलाई दिन्छौँ भनेपछि मात्रै दिने हो।
यो गेट चाहिँ यो होइन, अब यो गेट निर्णय गर्न त फेरि चाहिँ
अब बिस्तारै होला, बिस्तारै होला नि हजुर, बिस्तारै होला।
त्यो जबरजस्ती हामीले उ गर्नु चाहिँ ट्राफिकले चाहिँ गर्नु।
आज त खुल्यो होइन हजुर, यो यत्रो मिडिया कभरेज भएको छ, यत्रो यत्रो भएको छ होइन हजुरको। अब यो किसिमको सोसल रेस्पोन्सिबिलिटी भन्छ नि त हजुर, सामाजिक उत्तरदायित्वको कुरा आउँछ नि त, मलाई त्यस्तो लाग्छ है।
दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हुनुहुन्छ हिरालाल तण्डुकार।
उहाँसँग पनि अस्ति आएर सल्लाह गरेर गएको। हामीले के भनेको थियौँ भनेदेखि अरूभन्दा अस्ति त बाटो पनि यहाँ खराब थियो, बाटो पनि हिलो भएर बल्ल बल्ल हामीले चाहिँ नि त्यो के अरे त्यो ग्राभेल गरेर गएको हो। त्यही बेला पनि हामीले के भनेको थियौँ भनेदेखि उहाँहरूले चाहिँ नि यो ठाउँमा पार्किङ गर्ने पार्किङै सबै ल्याइदिनु। त्यही पनि हामीले के भनेर भन्दाखेरि उहाँले गर्छु भन्नुहुन्छ, अनि मन्त्रालयमा हामी चाहिँ के अरे सोध्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। यति गर्दाखेरि पनि भएन। नभइसकेपछि अस्ति हाम्रो चाहिँ नि मेयर साहब र म आएर पनि भनेर गएको कि तपाईँहरू हामी आउन नपरोस्, हामीले आउँदाखेरि तपाईँले जानकारी हामीले गरिसक्यो भनेर। हुन त यहाँ के गरेको छैन, खाली मेच राखेर यो के अरे पासपोर्ट लिन आउने मान्छे बसाउने गरिरहेछ।
मान्छे राखेको त हो।
यो मान्छे बसाउन पनि उहाँले पनि त्यो सहयोग नगरेको होइन। फेरि यो यदि उहाँले त्यो मान्छे यहाँ नबसाएको भए यो मान्छेहरू सबै फेरि पेटीमा हुन्छ के। फेरि समस्या एउटा के रहेछ भनेदेखि यहाँ अब 2 घन्टाको 1.5 घन्टाको टाइम दिँदो रहेछ उनीहरू पासपोर्ट लिनलाई, तर हाम्रो मान्छेहरू पनि के गर्दो रहेछ भने सबै एकैचोटि आइदिने। अनि तपाईँहरू चाहिँ नि 2 बजे बोलाएको छ किन 10 बजे आएको, तपाईँ 2 बजे 2 4 बजे बोलाएको छ किन 12 बजे आएको भन्दा उहाँ आउने रहेछ अनि बस्ने ठाउँ पनि नहुने।
त्यसले गर्दाखेरि पनि अनि उहाँले चाहिँ हामीले डी हिसाबसँग यहाँको हाकिम साहबसँग कुरा गर्दाखेरि हाम्रो समस्या यो हो, हामी बाध्यताले गरेको हो, यो गर्दाखेरि हामीले नहुने काम गरेको छैन भन्ने कुरा गर्दाखेरि त्यही पनि हामीले के भनेको थियौँ भने बेसमेन्ट भनिसकेपछि बेसमेन्टै हो, पार्किङै गर्नुपर्छ, यसको लागि चाहिँ तपाईँले खाली गराउनुहोस् भन्दाखेरि हुन्छ भनेको थियो। उहाँले गर्नु भएन, नगर्दाखेरि हामीले अनि सूचना दिएर अनि आज गरेको।
हजुर, जुन अन्डरग्राउन्डको पार्किङहरू जुन प्रयोजनको लागि हो त्यसैको लागि प्रयोग हुनुपर्छ भनेर चाहिँ खाली गर्न महानगरपालिकाले सूचना जारी गरेको थियो। त्यसअनुसार 35 दिन कटिसकेपछि एक्सनमा उत्रेको छ महानगरको टिम। अहिलेको पछिल्लो जानकारी अनुसार हामीलाई सम्बन्धित वडा अध्यक्षले आफ्नो वडाभित्र भएको के कति संरचना छन् भनेर अनुगमन गर्ने, रिपोर्टिङ गर्ने भन्ने सुनेका छौँ। के गर्दै हुनुहुन्छ तपाईँहरू? कहिलेबाट उत्रिनुहुन्छ तपाईँहरू?
अब हामी त उत्रिरहेकै छौँ नि, हाम्रो 11वटामा आज भयो, अब भोलि पर्सि पनि हुन जान्छ।
हजुर
अब यो म्याद 35 दिन राख्नुपर्छ कि त्यो 35 दिन नराखिकन फेरि जानु पनि हुँदैन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले कहाँ कहाँ गर्नुपर्ने हो सबैलाई भनेको छु। त्यहाँ
एकैचोटि ठुलोबाट ताक्नुभयो त तपाईँहरूले? परराष्ट्र विभाग भनेपछि त मान्छेहरूले ओहो।
ठुलो सानो होइन कि सजिलो तरिकाले आज चाहिँ यो ठाउँमा सजिलो हुने गर्यो, यो ट्राफिक जाम नहुने हुने गरेको अरू पनि सबै अरू ठाउँमा गर्दाखेरि ट्राफिक जाम हुन्छ के, ट्राफिक जाम हुन्छ, त्यो भएको भएर आज यहाँ सजिलो भन्दाखेरि गरेको मात्र हो।
हजुर हजुर हजुर। भनेपछि तपाईँहरू आफ्नो वडाको भित्री भित्री गल्ली पनि जानुहुन्छ अनुगमन गर्न?
जानु यो जहाँ जहाँ यो यसरी चाहिँ हामी किनभने हामीसँग सुविधा लिएको हुन्छ नि, यो नक्सा पास गर्दाखेरि बेसमेन्ट राखिसकेपछि उनीहरूले आफ्नो चाहिँ सुविधा पाउँछ के, महानगरपालिकाबाट विशेष छुट पाउँछ।
हजुर हजुर
त्यही आधारमा हामीले भनेका हुन्छ कि तपाईँले जे प्रयोजनको लागि हामीसँग स्वीकृति लिएको छ, हामी सुविधा दिएको छ, त्यो अनुसारले गर्नुहोस् भन्ने मात्र हो। अब त्यो गऱ्यो भनेदेखि राम्रै भयो, गरेन भने यो अब यो अहिले चाहिँ अब सुरु भएको छ, यो पहिलो होइन, यो पहिलो हो, अब सुरु हुँदै जान्छ।
हजुर। जनताले सन्देश।
तपाईँको वडावासीलाई अब सन्देश सुझाव दिनुहोस् न त, त्यसो भए यस्ता खालका गतिविधि भएका कतिपय अपार्टमेन्टहरू हुन सक्छन्।
अब वडावासीहरूलाई के, वडावासीहरूलाई यस्ता संरचना कसैले महानगरपालिकासँग सुविधा लिएर यसो बेसन बनाएर कसैले बनाएको छ भने प्लिज आफैले हटाउनुहोस्, हामी आउन नपरोस् र हामी आउँदाखेरि तपाईँलाई नराम्रो हुनसक्छ। उहाँले नै हामीले भोट दिएको होलान्, त्यो भोट दिएको भन्दैमा चाहिँ हामीले चाहिँ नहुने काम गरेको मान्छेलाई चाहिँ नि हामीले चाहिँ छुट त दिनु भएन नि,
अब छुट दिँदैन त्यसो भए महानगरपालिकाले, अब त्यस्ता व्यक्तिहरूलाई महानगरपालिकाले छुट दिँदैन।
छुट दिँदैन।
अब दसैँको मुखमा यो गतिविधि भयो, अलिकति व्यापारीहरूलाई चाहिँ दुःख दिने काम भयो, यो दुःख दिने नियत भयो महानगरपालिकाको भन्ने खालको कुराहरू आएको छ, यसलाई कसरी लिनु भएको छ?
अब यो दसैँ आयो, तिहार आयो, तिज आयो भन्ने भन्यो भने यस्तो काम गर्नै सक्दैन। जुन बेलामा गर्यो गर्यो सिद्धो।
उद्योग वाणिज्य सङ्घले त यसलाई यो त राम्रो काम होइन भनिसकेको छ
अब यो यतातिर म नजाउँ, जान्दिनँ म, गर्दिनँ।
है।
हस्, धन्यवाद यहाँलाई। राहदानी विभागका महानिर्देशक हुनुहुन्छ सुरेन्द्र यादव। नमस्ते सर।
नमस्ते। सेवाग्राहीको चाप धेरै भएको भएर हामीले सेवाग्राहीलाई म्यानेज गर्नलाई यहाँ चाहिँ कुर्ने व्यवस्था मिलाएका थियौँ, अरू केही पनि होइन।
हजुर
व्यवस्थापनको सोच त अब हामीसँग भित्र परिसरमा होल्डिङ एरिया नभएपछि त हामीले त बाहिरै एक्सेस कन्ट्रोल गर्नै पर्छ नि। अब मान्छेहरूले बुझेर आइदिनु पर्यो।
हजुर
अब हामी एउटा सूचना जारी गरिदिन्छौँ, आफ्नो समयमा मात्रै आउनु होला भनेर हामी त्यो सूचना अहिले नै जारी गरिदिन्छौँ।
हजुर हजुर।
अब मान्छेहरूले चाहिँ अब समयभन्दा अगाडि आउनुभयो भने त उहाँहरूले त अब दुःख पाउनुहुन्छ भन्दा नि हामीले एक्सेस चाहिँ कन्ट्रोल गर्नै पऱ्यो नि।
दुःख पाउनुहुन्छ
उहाँहरूलाई किन ल्याएर चाहिँ कुराइराख्ने, उहाँहरूबाट समयमा
हो भनेको यो अहिले महानगरको कदमप्रति तपाईँहरूको अहिले समर्थनै छ भनौँ होइन?
होइन। समर्थन भन्दा नि हामी त सबै सरकारको निकाय हो, हामीले त मिलेरै काम गर्ने हो। समर्थन गर्ने अथवा चाहिँ नि समर्थन नगर्ने भन्ने कुरा होइन, हामीले त मिलेरै काम गर्ने हो।
हजुर
अब बैठकहरू पनि उहाँहरूसँग समन्वय पनि भइरहेको थियो, अब के हो कसो हो त्यो चाहिँ अब ऊ भएन होइन।
हजुर,
हामीले अब पार्किङ दिनुपर्छ, त्यही प्रयोजनको लागि हो भने हामी दिन्छौँ, त्यसलाई कुनै उ भएन।
ठिक छ। भनेपछि पार्किङकै लागि यो प्रयोगमा आउँछ।
आउँछ।